प्रतिक्रमणको मतियार बोक्ने, प्रतिक्रमणको मतियार बोक्ने,
प्रसङ्ग उठेको कारणले भनेको मैले, प्रसङ्ग उठेको कारणले भने मैले हो।
मान्यज्यू, मैले अनुरोध गरेँ यहाँलाई।
त्यसैले
तपाईँ विषयवस्तुमा बोल्नुहोस् न।
प्रतिक्रमणको मतियार बोल्न पाइँदैन।
प्रतिगमनको मतियारहरूले तपाईँ यो समितिमा बस्न लायकै हुनुहुन्न।
तपाईँ
तपाईँ निवेदन हालेर आउनुहोस् यो समितिमा बस्न लायक हैसियत छैन तपाईँ।
किन
तपाईँ राजीनामा दिनुहोस्, निस्कनुहोस्।
तपाईँले के भन्नुभयो? तपाईँले के भन्नुभयो?
यो सदनमा बस्ने हैसियत छैन तपाईँ।
तपाईँले जनताको स्थापना गरेर भन्नुभयो।
सभापतिज्यू,
यो संसद स्थापना गरेको।
सभापतिज्यू, मैले तपाईलाई सुरुमै निवेदन गरेको थिएँ कि पूर्व
मान्नु न, मैले अनुरोध गरेँ।
तपाईँ यो बैठकमा बस्ने अधिकार छैन बाहिर जानुहोस् तपाईँ।
मन्त्रीहरू नियम कानुन मिचेर यो समितिमा नराख्नुहोस् भनेर
यो समितिमा बस्ने अधिकार छैन तपाईँलाई, बाहिर जानुहोस्, निवेदन हालेर आउनुहोस्।
मलाई किन खबर गरेको?
मान्यज्यू, मान्यज्यू, विषयवस्तुमा अगाडि
मलाई खबर किन गरेको? मलाई खबर किन गरेको बैठकमा आउने भनेर?
मान्यज्यू, अगाडि विषयवस्तुमा जानुहोस् तपाईँ।
तपाईँहरूलाई मैले निवेदन
तपाईँ को हो?
कुन नैतिकताले अब पहिला भन्नु न, खबर
गरेको थिएँ। कानुन मिचेर र संविधानको विरुद्धको कुरा गर्ने
अनि
मैले अनुरोध गरेँ। मान्यज्यू, तपाईँ अगाडि बढ्नुहोस् त, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
हो, त्यस कारणले
प्रतिक्रमणका मतियारहरूले संविधानका विरुद्धका जानेहरूले यहाँ बोल्ने अधिकार छैन।
तपाईँले विषय उठाएको कारणले बोले हो।
यो सरकार अदालतले बनाएको होइन,
त्यस कारण उठाएको हामीले आवाज।
त्यस कारणले तपाईँले बोलेको।
जनताको प्रतिनिधिहरूले सरकार बनाएको चिजलाई अदालतले तय गरेको।
हामी संसदको 5 वर्ष कार्यकालको पक्षमा गएकोले हामी संसद 5 वर्ष बसौँ नबसौँ पक्षमा छौँ।
मलाई नआउने भन्ने होइन,
जे पाए त्यही बोल्ने। तपाईँ पनि को हो भन्नु न?
जानुहोस् न तपाईँ, किन आउनुभयो तपाईँ?
तपाईँ नआउने भन्ने को हो?
तपाईँ को हो जे पाए त्यही बोल्ने?
जनताको बिचमा जानुहोस् तपाईँहरू।
ए
जनता तपाईँको
हामी पनि जनताको बिचमा गएर पुनर्स्थापना गरेर
मलाई समितिमा आऊ भने
हामी के आक्रमण गरेर ल्याएको छ?
आएका हौँ।
समितिबाट किन खबर गरेको?
जनताको बिचमा गएर जनतासित
तपाईँ चाहिँ किन जे पाए त्यही नभन्नु? तपाईँ पनि को होइन?
समितिले
कुन बारे भन्नु तपाईँ?
म्यान्डेट लिएर सर्वोच्चले पुनर्स्थापना गरेको हो।
मान्यज्यू, शान्त
हो
सर्वोच्चले गरेको भन्नुहुन्छ अझ।
हुनुहोस्। मान्यज्यू, शान्त हुनुहोस्।
गरेको। पहिला बुझ्ने मान्छे हो।
भएको कुरा भन्नु नपाउने, संसदले पुनर्स्थापना गरेको भन्ने,
जे पाए बोल्न पाइन्छ।
तपाईँको पार्टीभित्रको अन्तर्विरोध तपाईँ संसदको समितिमा किन ल्याउँदै हुनुहुन्छ?
तपाईँले किन बोल्नुभयो?
मान्यज्यू, यी विषयवस्तुहरू तपाईँहरू आफ्नो आफ्नो ठाउँमा गएर गर्नुहोस्, राजनीतिक पार्टीमा गएर गर्नुहोस्। यहाँ होइन, यहाँ समितिको बैठक हो, समितिको निर्णयको कुराकानी हुँदैछन् यहाँ।
तपाईँले बोल्नुभयो हो। त्यस कारणले
विषयवस्तुमा जाउँ है।
समितिको बैठकले निर्णय गरेर निर्देशन गरेको कुराको समस्याको कुरा हो यहाँ।
यो नआउने अधिकार छैन।
यो पार्टीको यहाँ छलफल होइन, पार्टीको छलफल यहाँ आउँदै गर्नुहोस्। मान्यज्यू,
अरूले बोल्नु
म सदस्य होइन, मन्त्री भइसकेपछि जोसुकै पनि मन्त्री भएपछि त्यस समितिका सदस्य रहँदैन।
अरूले हामीले त्यस्तो नराम्रो मन्त्रीले मात्रै कुरा उठाएको हो, भर्सना गरेको मात्रै, भर्सना गर्न पाइन्छ नि, अरू त हामीले भनेको छैन नि।
मान्यज्यू, शान्त रहनुहोस्।
होइन,